रासपाकै थुप्रै सांसदहरू निराश देख्छु म त। बोल्न नि पाउँदैन, बोल्ने पनि कसैले सुन्दैन, होइन? बरु आधीभन्दा बाहिर बाहिर यसो निक्लिने, कफी खाँदै बस्ने टाइपको, होइन, फेसबुक चलाइराख्ने टाइपको।
यो लयमा सदन अगाडि बढ्यो भने कुनै दिन यस्तो आउन सक्छ
अब यसो पछाडि हेर्नुपर्छ, मोबाइलमा प्रायःले फेसबुकै चलाइरहेको देख्छु सदनभित्रै।
सदनभित्रै।
अब हामी चाहिँ माथि छ, अगाडि छौँ र हामी चाहिँ अब चलाउनु मिल्दैन।
तपाईँले देखाएको प्रवृत्ति है, तपाईँले
मलाई पनि चलाउनु त मन लागिरहेकै हुन्छ, नढाँटी अनेस्टली भन्दा, तर अब अगाडि हुन्छ क्यामेराको अगाडि,
फ्रन्ट
अनि पछाडि त आधीभन्दा धेरैले त फेसबुकै चलाइरहेको हुन्छ, फेसबुक, टिकटक, के गर्ने अब यस्तो?
तपाईँले दिए अध्यक्षज्यू, तपाईँले दिएका तर्क अनुसार कतै कतै यो सदन भोलिको दिनमा विघटनतर्फ जाने पर्ने अवस्था आउन सक्छ, त्यो पनि देखिन्छ कतै?
त्यो त नहोस् भन्ने चाहना हो, तर उदासीन छन् सबैजना त्यहाँ। म त त्यो देख्छु, त्यत्रो उत्साह केही पनि छैन क्या। न प्रधानमन्त्री आउँछ र आज प्रधानमन्त्रीले यस्तो कुरा राख्नुहुन्छ होला, होइन? हामी त सरकारलाई सघाउने पक्षमै हो नि त, होइन भने यसो चाहिँ नि के अरे अहिले त यस्तो बनाइदिएको छ, पन्चिङ हान्यो आयो सक्यो, नजाँदा पनि भयो, नजाँदो रहेछ त, खोइ देख्दिनँ म।
ठुलो दलको सभापतिको रेस्पोन्स चाहिँ कस्तो छ?
उहाँ पनि आउनुहुन्न, कति दिन भइसक्यो। हाम्रो कविन्द्रजी चाहिँ आउनुहुन्छ त्यहाँ, घरिघरि देख्छु। अनि त्यस्तो उदासीन, एकदम उदासीनता भयो क्या। यो सबै कुरा हुनुमा चाहिँ के छ भने सभामुखज्यूले पनि आफ्नो अब त्यो गरिमा बचाउने गरी काम गर्न सक्नु भएन भन्ने बुझिन्छ। रुलिङ गर्ने के के भन्छ नि, यो कुरा गर्न सक्नु भएन भन्ने बुझिन्छ। अर्को कुरा, सरकारले संसदप्रति जवाफदेहिता वहन गर्नु भएन, नीति तथा कार्यक्रमै हाम्रो होइन भन्ने हिसाबबाट आयो, होइन? र मैले एउटा संशोधन प्रस्तावमा राखेको छु, यो नीति तथा कार्यक्रम राष्ट्रपतिलाई पढ्न लाउने होइन क्या, राष्ट्र प्रमुखलाई किन पढ्न लाउनु? राष्ट्र प्रमुखको तपाईँको चाहिँ के अरे राष्ट्रपतिको नीति तथा कार्यक्रमहरू उसले पढ्ने, सरकारले पढ्नुपर्छ।
सरकार पक्षले बढ्छ,
राष्ट्रपतिलाई बोलाउने, राख्ने, सुनाउने होइन, यसो कफी सफी ल्याउने, खाँदै सुन्नुहुन्छ है उहाँले। तपाईँको चाहिँ नि होइन, अब पढेर सुनाउनु पर्ने, अनि सुनाउँदा सुनाउँदै प्रधानमन्त्रीले फेरि चल्दिने, मन्त्रीहरू चल्दिने होइन टाइपको।
कसले पढ्दा ठिक होला जस्तो लाग्छ?
प्रधानमन्त्रीले पढ्नुपर्छ, नत्र प्रधानमन्त्रीले तोकेको मान्छेले पढ्नुपर्छ सदनमा क्या।
अर्थमन्त्री।
अर्थमन्त्रीले एकदम राम्रो, एकदमै धेरै चाहिँ अर्थमन्त्री, किनभने त्यो बजेटसँग जोडिन्छ, बजेट भन्ने बित्तिकै त्यो छ, त्यो चिज त्यताबाट जानु पर्थ्यो। त्यसले गर्दाखेरि अब सदनमा खोइ अब त्यत्रो के होला, नेपाली जनताले आशा गरेको कुराहरू प्राप्त हुन सक्छ जस्तो मलाई लागेको छैन।
त्यसो अध्यक्ष, हामी अन्तिमतिर पनि छौँ। यो दुई तिहाईको सरकार, यत्रो बलियो जनमत पाएको सरकारले पनि देशमा केही गर्दैन भन्ने पक्षमा तपाईँ अझ पनि या फेरि त्यो देखिँदैन?
त्यो कस्तो भने त्यो सत्तारूढ दलकै सांसदहरूको अभिव्यक्तिबाटै त्यो झल्किन थालेको छ अहिले। संवाद नहुने, होइन, प्रधानमन्त्रीलाई भेट्न नपाउने, प्रधानमन्त्रीले कहिले पनि एउटा हुन्छ क्या, प्रधानमन्त्री भएपछि त ट्याक्कसँगले होइन, विपक्षीलाई पनि विश्वासमा लिइहाल्नुपर्छ।
उहाँले जनतालाई विश्वासमा लिनु भएको छ। आजको दिनमा सामाजिक सञ्जाल हेर्दै गर्दाखेरि उहाँको विरोधभन्दा नि समर्थन बढी छ, काहीँ कतै विरोध छ, नभए त उहाँले लगाएको, खाएको, हिँडेको, बोलेको सब भाइरल छन्।
सुन्नु न, सुन्नु न, सुन्नु न, के अब सामाजिक सञ्जालबाटै चलाउने हो त देश? त्यसो भने त्यो व्यवस्था गरौँ, हामी पनि घर जान्छौँ।
विरोधमा जनताले सुन्न चाहँदैन। तपाईँलाई गाली आउँछ अहिले यही भिडियोमा,
कुन जनताले हो, कुन जनताले हो? त्यो जनतालाई थाहा छ कुरा के हो भन्ने?
त्यही जनताले जसले जिताएर पठायो, जसले राष्ट्रपति दुई तिहाई दिएर पठायो, त्यही जनता।
सुन्नु न, सुन्नु न, त्यो सुन्नु न। अनि मलाई जिताउने जनताले चाहिँ के भन्दैछन् त? म पनि जितेरै आएको होला नि त, कि रहर गरेर त्यतिकै आएको त म? मैले अघि तपाईँलाई के भने भन्दाखेरि रासपाले झरेको मतको आधीभन्दा धेरै लिएको हो।